भ्याकुतोसम्म आउनु जाइन्छ। त्यसरी तपाईँको ऊ हुन्छ, नमुना विद्यालय हुन्छ। यहाँ के हामी ठिक छ, धनीका बच्चा बच्ची बाहिर पठाउनु भएको छ, हामी गरिबका बच्चा बच्ची हो। गरिबका बच्चा बच्चीमाथि ल हेर्नुहोस्, यहाँ सबै टाइकोट लाएर चट्ट बाइकमा हिँड्ने र ठुला मान्छेहरूको मात्रै उपस्थित छ। निम्नवर्गीय एक के अरे दिनभरि काम गरेर 450 ल्याएर बच्चा बच्चीलाई कापी किन्नेको उपस्थित छ। कापी किन्नेको पीडा के छ? त्यो पीडासँग हो हामी व्यवस्थापन समिति आएपछि लड्ने। हिजो म नै यो विद्यालयको कार्यकालमा हुँदाखेरि तपाईँको 11-12 को फिस पनि 2 वर्ष जति माफ भयो होइन सर। 11-12 का फीदेखि लिएर शिक्षकहरूलाई सञ्चय कोषदेखि लिएर धेरै कुरा भयो। तपाईँको भर्ना फी नै माफ गरौँ न, भर्ना फी जनतालाई छुट गरौँ। विद्यालयमा पैसा छ भन्दाखेरि स्कुलमा सरहरू रुने, उहाँहरूको घरको त होइन, उताबाट करोडौँ पैसा आज आखिर यहाँ झन्डै 72 लाख फ्रिज भयो सर हाम्रो। र अर्को कुरा के छ भने त्यो 72 लाख फ्रिज भएको विषयमा हामी कसैलाई चासो छैन। कुन सरकार, व्यवस्थापन समिति या त कुनै जनप्रतिनिधि कसको चालचलनबाट त्यो पैसा फ्रिज भयो, त्यसको तथ्य दृष्टिमा पुगेर शिक्षा शाखा बाबुराम सर जानुभयो। मैले हरि सरलाई राम्ररी भन्छु, शिक्षक नियुक्तिको क्रममा पनि तपाईँ हामी शिक्षामाथिबाट ठुलो धाँधली गर्छ। शिक्षा शाखादेखि लिएर यी राजनीतिक दलका यी दुईवटा छन् तपाईँका, के अरे एउटा सङ्घ एउटा सङ्गठन भन्ने, एउटा एमालेको एउटा काङ्ग्रेसको, यिनले गर्दा आज हाम्रा बच्चा बच्ची बिग्रिरहेछ। उहाँहरूले अब तपाईँ हामीसँग एउटा भनाइ छ नि, चुनाव भएर जनप्रतिनिधि भएर 5 वर्ष बस्छ कुर्चीमा, तपाईँ हामीलाई के गर्छ त्यसले 21 दिन ब्रोइलर कुखुराको मासु र झोलमा डुलाउँछ र चुनाव जितेर गएपछि हामीले 59 महिना 9 दिन दुःख पाइन्छ। त्यसकारण तपाईँ हामीले यो व्यवस्थापन समिति चयन गर्दा पनि अब के बुझ्नु छ भने फल्ना ढिस्का होइन। मैले अहिले पनि भनेको थिएँ, तपाईँहरू समितिबाट आउनुहोस्, चाहे यहाँ सबै बौद्धिक सर्कलबाट आउनुहोस्, तर के हो भने विद्यालयलाई हिजो जे थियो बिग्रियो, हिजोको कुरा होइन। अब आएर अब आउनेले योभन्दा बिग्रिन नदिने खाले आउनुहोस् है, फेरि बिग्रिन दिने खाले आउनु होला। अर्को म एउटा कुरो यसैमा पनि भन्न थालेँ, म त व्यवस्थापन समितिको अध्यक्ष हो, म यो कार्यकाल बस्दिनँ होला तपाईँहरूभन्दा। हाम्रो जमुना म्याडमले भन्नुहुन्थ्यो, आज कहाँ जानुभयो, स्कुल बिगार्ने दुई चारजना हुनुहुन्छ, उहाँहरूको नामै पनि लिइदिन्थेँ, तर अहिले म लिइनँ। जमुना म्याडमले के भन्नुहुन्थ्यो भने, म त एमालेको ट्र्याक लगाएको मान्छे हेर्नुहोस्, पार्टीगत हिसाबमा म एमालेको संस्थामा राजनीति गर्ने मान्छे होइन। दलबहादुर हुँदा पहेँला गाडी रोकिने, हामी आउँदाखेरि पहेँला गाडी आउने, पहेँला गाडी रोकेर देखाइन्छ भनेर आफ्नो छोरोले 2 वर्ष त हाल्नुभयो नि। त्यसपछि पहेँला गाडी कतिवटा आए, हामीले त बोर्डिङका विद्यार्थी पनि ल्याएर महेन्द्रमा हामी यहाँ भर्ना गराएको थियौँ, यताका साथीहरूसँग समन्वय गरेर। तर के त मान्छे मुखले बोलेर होइन, काम व्यवहारले बोलेर गर्ने। रामु भाइ र छविजीको पनि अहिलेको कुरा तपाईँहरू कार्यपालिका गर्नुपर्ने छलफल हो। तपाईँहरूले हामीलाई सुनाइदिनु भयो, यो पनि मजा लाग्यो, जहाँ हामी जानै पाइन्थेन। तपाईँहरू दुइटाको यो कुरो कार्यपालिका गर्नुहोस् न, हामीले सुन्न जरुरी नै होइन, हामीले पाइँदैन पाइन्थेन। यस्ता कामहरूले गर्दा हाम्रा सोझा साझा अभिभावकमाथि के हुन्छ त, यो के को खिचडी रहेछ त? खिचडी भनिन्छ नि, खिचडी त पकाउने, तर खिचडी के को पकाउने त? कोदो र मकैको खिचडी पकाएर हुन्न, खिचडी पकाउँदा मास र चामलकै पकाउनुपर्छ। त्यसकारण म धेरै कुरा भन्न जान्दिनँ। छविजी हुनुहुन्छ, हरि सर हुनुहुन्छ, हो शिक्षक व्यवस्थापन समितिमा आएको आफ्नो मान्छेलाई नोकरी खुवाउन, अर्काको ए त्यो मेरो मान्छे त्यसले मलाई फल्लो ठाउँ सहयोग गरेको थियो भनेर नोकरी खुवाउन होइन, आफ्नो मान्छे होइन राम्रो मान्छे ल्याउनुपर्छ भन्ने मान्यता हो। उही छानबिन छानबिन भन्दा भन्दै संसदमा छानबिन समिति त गठन हुने भयो नि त, 49 सालदेखिको छानबिन हुने भयो। यो विद्यालयमा पनि त्यो 70 लाख रुपियाँ फ्रिज गर्नेलाई देखि लिएर छानबिन गरौँ, जसले गल्ती गरेको छ त्यसलाई कालो मुसो लाएर जुत्ताको माला लाएर वार्ड नम्बर 5 बाट लखडिदिएको हुन्छ। त्यस्ता व्यक्तिलाई यहाँ राख्न पनि पर्दैन। हाम्रो संस्थामा बदनाम गर्ने यी बदनामी कुत्ताहरू। हिजो समिति बनाउने बेला के अरे हामी यहाँ बनाउँछौँ भन्दै पाखुरा ठेल्दै आउनुभएको थियो। तपाईँहरू त पैसा फ्रिज हुँदा कहाँ कुन दुला लुक्नु भएको थियो? तपाईँहरू यहीँ हुनुहुन्छ धेरैजना। त्यसकारण कहिले पनि काम गर्नभन्दा पहिला नचाहिँदो फुर्ती कसैले पनि नलाउनु। हामी त यहाँको पीडा बोकेका मान्छे हो। यो विद्यालय बिग्रिँदा यी अस्ति यो विद्यालयमा बच्चा बच्चीको झगडा भयो, मैले तुरुन्तै फोन गरेँ, तुरुन्तै फोन गरेर भन्दा व्यवस्था ऐ परलाई सोद्धाखेरि सहायक सरले के गर्नुभयो, तपाईँको जिम्मेवारी यही हो, तपाईँलाई यो कुर्सीमा बस्ने अधिकार नै छैन, भोलि राजीनामा दिनुहोस्। तपाईँले पनि हाम्रो बच्चा बच्ची भोलि त्यहाँ मऱ्यो भने आँखा फुट्यो भने तपाईँको आँखा फुट्छ, तपाईँको आँखा झिकेर दिनुहुन्छ। तपाईँलाई त्यही दिन बेलुका इन्द्र सर फोन गरेको, मैले फोन गर्दा मेरो बोली अलि चर्को छ हेर्नुहोस्, फोन गर्दा केही भनौँला कि भनेर ए रात पऱ्यो इन्द्र सर तपाईँले फोन गर्नुहोस् है भनेर मैले हाम्रो गाउँको बच्चा बच्ची जतिको अभिभावक बच्चा बच्चीलाई शुद्ध भेटेर के भयो तपाईँहरूलाई, तपाईँ त यहाँको एउटा पर हो त, जिम्मेवार हो त।
मैले छविजीलाई फोन गरेर मैले जुनुलाई भने, जुनु म्याडमलाई हो कि भनी हामी त्यही जग्गा सँगै थियौँ भन्दाखेरि तपाईँहरूमा जनप्रतिनिधिमा कनेक्सन किन भएन? जनप्रतिनिधि अहिलेको व्यवस्थापन समितिको अध्यक्ष केही दिन भयो तपाईँले सम्हाल्नु भएको थियो, त्यो घटनालाई किन तपाईँहरूले हल्का रूपमा हेर्नुभयो? आफ्नो गरिबका बच्चालाई तपाईँहरूलाई त्यो अधिकार छ? कसले दियो तपाईँहरूलाई त्यो अधिकार? त्यसकारण अब विद्यालयमा आउने स्वच्छ आउनु, सङ्घ संस्थामा हामीलाई कुनै पदमा बस्न रहर पनि छैन, लोभ पनि छैन, केही पनि छैन। त्यसकारण जिम्मेवार भएर आउँदा आफ्नो जिम्मेवारी वहन गर्नुहोस्। आफ्नो जिम्मेवारी वहन नगर्ने हो भने भोलि एउटा त्यस्तै घटना हो भने अब ती केटाकेटीमा म्यासेज होला, बाआमा जाला, अहिले घटना धेरै घटिरहेछ होइन, त्यो स्कुल त ठिक छ। अहिले अर्को कुरा आएर हाम्रो यहाँको बच्चा बच्ची उडानी सरकारी स्कुलै पढाएपछि हामी यहाँको नेतृत्व पङ्क्तिको हैसियत के भयो, हाम्रो अर्थ के आयो? त्यो बच्चालाई बोर्डिङमा पढायो ल आमासँग पैसा कमाएको थियो पठायो भन्दा। त्यसकारण डोलजङले भन्नुभयो, डोलजङले भनेको कुरा यहाँ धेरै पटक भन्यो, हुन हो सत्य कुरा हो। सरलाई त्यो यास लेख्ने हो क्यु लेख्ने हो मेसो नभएपछि के हाल्यो, रस्य दिने हो कि दीर्घ दिने हो मेसो नभएपछि बिग्रियो। तपाईँले पक्राउ गरेर अब कुन सरले लेखेको भनेर त्यही वडामा बोलाएर त्यो सरलाई त्यही दिन राजीनामा लेखाउनुपर्छ त्यस्ता सरहरूलाई। र अर्को उहाँ दाइले भन्नुभयो यो विद्यालय भुपूले एकदम गरेको, भुपूले एकदम राम्रो गर्नुभएको, भुपूको विषयमा कसले कति पैसा दिनुभयो भनेर हामी म व्यवस्थापनमा हुँदा पनि पहिलाका व्यवस्थापनदेखि लिएर सबैलाई भुपूहरूलाई सम्मान गर्नुपर्छ। भुपूहरू कसको के हो त भन्दा त्यो मैले मेरो कार्यकालमा बस्दाखेरि कुनै पनि फाइल तपाईँहरूले कसले कति पैसा दिएको भन्ने भेटिएन, नभेटिएको कुरा म तपाईँहरूलाई प्रश्न पार्छु। छविजीले पनि खोजौँ भन्नुभएको थियो, हामी पछि आएका मान्छेले त्यो भेटिएन, पहिलाका मान्छेले न त्यो पैसा दायाँ बायाँ भएर उहाँहरूले त्यो फाइल लुकाउनु भएको छ, न त्यो दायाँ बायाँ कुनै विषय नै नभइकन फाइल मुसाले खायो। त्यो हामीभन्दा पहिलाकाले जान्ने कुरा हो, तत्कालीन बेलाका व्यक्तिहरूले। किन हामी बोल्दाखेरि पछि होइन, हामी जहाँ हो त्यहाँ टेबलमा गर्ने हेर्नुहोस्, पछि बोलेर अर्थको विषय होइन। त्यसकारण आज हो यहाँ भन्नुभयो व्यवस्थापन समिति चयन एकदम भव्य र सभ्य रूपले यति नै भयो भने हुन्छ, तर राम्रो मान्छे आइदिनुहोस्, संस्थालाई बनाइदिनुहोस्। र प्रहरी र अरूले पनि अब के विचार गर्नुहोस् भने मैले अझै भोलिपल्ट छवि सर तपाईँलाई पनि भनेको छु, विद्यालयमा ती झगडा गर्ने बच्चाका अभिभावकलाई बोलाउनुहोस्, बोलाएर छलफलमा राख्नुहोस्। तपाईँहरूले मात्रै नसके हामीलाई बोलाउनुहोस्। मिनामकोटको बच्चा बच्चीको विषयमा मलाई जिम्मा दिएर बोलाइदिएमा आउँथे, उहाँको अभिभावकलाई म दुःख दिन्थिनँ, ती बच्चा बच्चीको जिम्मा मैले लिन्थेँ, किन झगडा गरे जे गरे पनि। त्यस्ता त्यस्ता कुरा हुँदाखेरि विद्यालयबाट कुनै केही कुरै आउँदैन भने अब यो विद्यालयमा बच्चा बच्ची सुरक्षित छ, पढाइ राम्रो छ भनेर कसरी भन्ने? एउटा ल आज डोलजङले भने चाहिँ आजै हामी एउटा समस्या भर्खर डोलजङले बनाएर पठाउनु भयो। यस्ता समस्याहरू यहाँबाट मान्छे कुनै डकुमेन्ट फरवर्ड गर्छ, जानलाई एमबिसीमा पुग्छ, स्पेलिङका कारणले फर्किएर आउँछ, अलिकति समय बिग्रियो भने उसको भविष्य डामाडोल छ हेर्नुहोस्। त्यसकारण सरहरू ऊ यो नानीले जस्तो सुकै गल्ती गरेर अहिले नाङ्गै भए पनि माफ पाउँछ, तपाईँ हामीले गरेको सानो गल्ती नै माफ पाइँदैन। अब तपाईँ हामीले माफ पाइएला भनेर गल्ती गऱ्यो भने हात धोएर घर जाने हो आजसम्म। त्यसकारण के हो भने तपाईँहरूको जागिरमाथि हामीलाई कुनै अर्थ छैन, तर तपाईँहरू तलब खाएर बस्नुपर्छ। ऐ कुन सरले भन्दै हुनुहुन्थ्यो तपाईँहरूलाई अहिले 4 बजेपछि सरहरूको हातमा घडी हल्लिन्छ, हामी चाहिँ 12 बजीसम्म बस्न तयार छौँ। यो विषयमा छ सर, विद्यालयमा प्रभाव फेरेर मात्रै विद्यालयको गुणस्तर फेरिँदो रहेछ भन्ने कुरो महेन्द्र महाविहार प्रमाणित छ। त्यसकारण सर अब ती यस्ता यस्ता त्रुटिहरू अब दायाँ बायाँ भयो भने हिजो नराम्रो नबोल्नुहोस् भनिन्थ्यो, अब हामी नराम्रो बोल्दैनौँ तपाईँहरूसँग। र अर्को कुरा, स्कुलबाट राम्रा शिक्षकहरू बाहिरिरहने अरू अरू स्कुलमा जाँदाखेरि हामीले छवि सरलाई एउटा नेकपा एमालेको तर्फबाट ज्ञापन पत्र बुझाएको थियौँ, उहाँले अस्ति पनि भन्नुभएको थियो। तर त्यो ज्ञापन पत्र हामीले बुझाइयो, उही पहिला तपाईँको मदन भण्डारी मरिसकेपछि 300 कति पेजको ओली आयोग आयो गयो, केही पनि लछारपाटो लागेन भन्थे। सत्ता पक्षमा होइन, हामी प्रतिपक्षमा भएपछि लछारपाटो लाग्दैन, यो कुरो हामीले छर्लङ्ग बुझेका छौँ। तर संस्थामा यी कुरा भयो भने अब हामी ताला पनि लाउनु तयार छौँ। हेर्नुहोस्, कुनै पनि संस्थामा यस्तै नचाहिँदो काम र घमण्ड मात्रै गयो भने अब संस्था हिजो झैँ मुसाले चलाए झैँ अब संस्था चल्दैन। संस्था चलाउनलाई राम्रो व्यक्तित्व छान्नुहोस् भन्दै म यहाँ धेरै कुरा बोलेको भएदेखि म माफ पनि माग्छु। यी सरहरूले गरेका गल्तीलाई सुधारेर जानु होला भन्दै।